अहिले कहिले घुसायो भने त सबै चाँदी तिम्रो ल।
यति
गर्छ म चाहिँ ए दाना झऱ्यो त हौ सबै। अब यसको डिजाइनहरू पनि मैले यो यसरी बनाइसकेँ। Hello everyone, welcome to my vlog, new day new vlog. आजको भ्लग चाहिँ टक्क लाएर एकदम सिम्पल हुन आँटेको छ, किनभने आज चाहिँ हाम्रो यति धेरै चाँदी
यति धेरै त होइन ल,
यति धेरै चाँदी गाल्न आँटेको छौँ।
यति धेरै त होइन ल। बाबु खै उदिछ न,
अनि किन गाल्न आँटेको भन्नुहुन्छ भने आज चाहिँ मलाई चाँदीको कभरहरू अर्डर आएको छ, तिनवटा जति चाँदीको कभर बनाउनु पर्नेछ।
लाइटरै छैन त अनि।
अनि चाँदीको कभर
आइफोन 17को
आइफोन 17 प्रो म्याक्सको कभर बनाउनु पर्नेछ।
बाबा मैले एउटा
पुरा गाल्दैछ हैन, पुरा गाल्ने कार्यक्रम हुँदैछ हैन। मेरो चाँदीको पाताहरू चाहिँ सबै मेरो बुढीले नै गाल्ने गरेको छ नि त। यो चाहिँ मेरो ड्रागन कभर हो, एकदम भाइरल ड्रागन कभर, सबैभन्दा 1 मिलियन टिकटकमा 1 मिलियन भ्युज गएको छ त्यो भिडियोमा, जान आँटेको छ भनौँ न, लगभग 1 मिलियन पुग्न आँटेको छ त्यो भ्युज। अनि हेर्न सक्नुहुन्छ ड्रागन कभर चाहिँ यस्तो छ। अहिले चाहिँ म यहाँ दुईवटा दुईवटा क्यामेराले खिच्नु परिरहेको छ, एकदम गाह्रो छ मलाई। हेर्न सक्नुहुन्छ पुरा, मैले तपाईँहरूलाई जुम गरेर देखाइन्छु, यस्तो छ है। अब जुम गरेर मैले देखाउन सक्दिनँ नि त, त्यसैले पुरा मैले क्यामेराबाट देखाइरहेको छु है, जुम गरेर मेरो मोबाइलबाट यस्तो देखिरहेको छ जुम गरे पछाडि।
बाबा मलाई कति पैसा दिने यहाँ औँला घुसाउँछु।
त्यहाँ औँला अहिलेको अहिले घुसायो भने त सबै चाँदी तिम्रो ल।
ए यति चाँदी
तपाईँहरूलाई हेर्न मैले यो सबै चाँदी तपाईँहरूको हो भनेर, तपाईँको हुन्छ भन्यो भने तपाईँहरूले यसमा औँला घुसाउन सक्नुहुन्छ त? घुसाउन सक्नुहुन्छ, कमेन्टमा यस लेख्नु है त। हामीले चाँदी चाहिँ अब गालिसकेको छौँ।
त्यतिले सुन्दिने होइन कि के
सुन त हामीले अब त्यस्तो कुरा पनि नगर्ने, त्यस्तो गन्ध पनि नसुङ्ने हो, त्यस्तो त त्यस्तो कुरै नगर्ने हो सुनको बारेमा त। चाँदीको चाहिँ कुरा भइरहेको छ यहाँ होइन।
किन नि हो
अनि अब हाम्रो चाँदीको कभर चाहिँ अब पाता साता पेल्नुपर्छ, तर सुरुमा त हेर्न सक्नुहुन्छ चाँदी मजाले गलिसकेको छ।
लो
यो अझ मजाले अब अलिकति जुम गरेर देखाउन त मिल्थ्यो होइन, अब यो धेरै अगाडि लग्यो भने क्यामेरामा हिट जान्छ नि त, त्यसैले यतिसम्म चाहिँ देखाइदिइरहेको छु।
अलु चैँ पार्छु खिच्नु त।
चैँ पारेर मेरो बुढीले रुवाइया पाइछ। लु कस्तो अनुभव भइरहेछ तिमीलाई चाँदी गालेर?
के र यो सधैँ गरिरहने मेरो यो पेसै हो, मेरो काम नै हो।
चाँदी गालिसकेको देखाउ त कस्तो देखिएको छ?
पुरै पहेँलो भयो त।
सुन टाँसिदियो कि के हो तिमीले?
के
होइन, त्यो के त्यस्तै हुन्छ कलर त्यो गालिसकेपछि। सो हामीले चाहिँ चाँदी गालिसकेको छौँ होइन, अब पाता साता पेल्ने हो। अनि पाता पेलिसके पछाडि पाता पेल्न चाहिँ सबैभन्दा गाह्रो हो क्या, बुट्टा सुट्टा हान्नु यताउता गर्नुभन्दा सबैभन्दा मेन चाहिँ होइन गाह्रो भनेको चाहिँ यो मेसिनमा पाताहरू पेल्नु हो। हे के गर्दैछौ बुढी?
अन्त
ए साइज फेर्नु पऱ्यो साँच्ची हो त। मेरो बुढी त जान्नै भइसक्यो, आज मलाई नै सिकाउला जस्तो भइसक्यो।
तर यो कति सानो सानो के खाना अलिक ठुलो छैन।
छैन मात्रै हो। मेरो बुढीले चाहिँ पाता सरेर पेल्न थालिसक्यो। कस्तो अनुभव भइरहेछ बुढी?
अनि
अयो भने पछाडि थाहा पाइहाल्यो।
मकानको बल झिक्नुपर्छ त्यत्तिकै यत्रो मेसिनमा यत्रो पेलिन्छ होला।
सही हो सही हो। मेरो बुढीले जिम जति सबै यतै हो, उसको लागि जिम पनि यही हो।
त्यो लाइनबाट चल्ने मेसिनमा पनि हुन्छ, तर म चाहिँ के गर्छु भने त बाबा
चाहिँ आफै त्यो लाइनवालाले चाहिँ अब साइज ठ्याक्कै निकाल्दैन भनेर उसको हातको साइज उसले आफै नपेलिकन उसलाई चित्तै नबुझ्ने क्या।
अनि त्यो लाइनवालाको साइज पनि निकाल्दैन, अनि फेरि पातलो बाक्लो अब कस्टमरको कति वेटको हुन्छ आफूले वेट गर्दै मिलाउनुपर्छ नि त।
अब बुढीले त्यो दुईटाको पेल्दै गर्दा म चाहिँ ए दाना झऱ्यो त हौ सबै।
नझर्नु है।
पाँच ए कति 50-50 रुपियाँ पो हो त त्यो त।
50 भन्दा धेरै हुन्छ नि, 1 लाखकै अहिले 55 रुपियाँ पर्छ।
ए 55-55 रुपियाँ यसरी पो हाल्नु पऱ्यो। धेरै गाह्रो छ हामीलाई त अहिले चाँदीले, महँगो छ चाँदी, के गर्नु। सो दुईटाको पाता चाहिँ पेलिसकियो मेरो बुढीले। अर्को धमाधम पेल्दैछ। गाह्रो छ नि हौ पाता पेल्न। यी हेर त पसिनै पसिना भएर मेरो बुढी थकित भइसक्यो।
गाह्रो छ बुढाको पैसाले त्यति क्रिम पाउडर किन्नु पाइन्छ 20-30 हजारको यार।
के अरे के अरे फेरि भन त, सुनिनँ मैले।
बुढाको पैसाले त्यत्तिकै 20-30 हजारको क्रिम पैसा किन्नु पाइन्छ र यति नगरी।
यति त गर्नु परिहाल्यो नि त। सो हाम्रो कभरको पाता चाहिँ दुईवटा तिनवटा पेल्नु पर्ने थियो, दुईवटा पेलिसक्यो, अब एउटा बाँकी छ।
बाबा बाबा, म हजुरको पाता सबसे गाह्रो भनेको पाता पेल्ने कामै होइन, किन गरिदिन्छु भन्नुहुन्छ नि।
भार नहोस् भनेर मलाई।
मलाई बुट्टा सुट्टा हान्नु आउँदैन, अनि ओ पाता पेल बुट्टा हान फिट गर सबै हजुरले गर्यो भने गाह्रो हुन्छ नि त। मेरो काम केही पनि छैन, यति चाहिँ गर्नु जान्नुहोस् भने यति चाहिँ बरु गरेर दिनभरि घरमा सुत्छु नि त म।
हो यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है।
अब तिनवटा पाता पेलेँ मैले।
बुढी भनेको यत्तिको चाहिँ पाउनुपर्छ, अनि मात्रै अलिकति सहज हुँदो रहेछ। मेरो बुढीले क्रिमहरू मात्रै किनेको देख्नुहुन्छ, तर क्रिम किन्नुभन्दा अगाडि मेरो बुढीले यत्रो मेहनत गर्छ। अनि बिचरा मेरो बुढी खै पसिना पुस्थ्यौँ मैनी त।
बाबा नाना नै ठेउला उठ्छ पुरा। म त बरु गाउँमै बिहा गरेको भए हुन्थेछ हौ,
ए ठेउलै ठेउला भएको हात भइसक्यो मेरो बुढीको।
खेतीपाती गरेर बस्थेँ।
तिनटाको चाँदीको पाता पेलिसक्यो है त फाइनली। हामी चाहिँ यहाँ खाजा खान आइरहेको छौँ सट्ट लाएर।
ए ल, यसरी खानुहोस् होला।
अब ए मेरो बुढी चाहिँ सट्ट गम गम खाएको खाएकै छ। हाम्रोमा स्पेसल गेस्ट आउनु भएको छ, पूर्ण राई।
केलाई
पूर्ण राई आउनु भएको छ हामीलाई भेट्न। कस्तो लाग्दैछ तपाईँलाई?
एकदम नमिठो।
हाम्रोमा त सेलिब्रिटीहरू मात्रै आउनुहुन्छ क्या सबैजना भेट्न, यस्तै यस्तै छ। यता मेरो छेउमा चाहिँ को छ यो? कुन चाहिँ सेलिब्रिटी?
चेलीबेटी
मेरो छेउमा चाहिँ फेरि चेलीबेटी छ।
नामले।
कोक पनि आइपुगिसक्यो।
सपोमिता पनि एकचोटि
टक्क हाम्रो पिज्जा पनि आइसकेको छ हाम्रो पूर्ण दाजु।
चाँदीको पाता पेलेर पाता जत्रै पिज्जा।
सो हाम्रो पाता चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ है, यस्तो दामी भइसक्यो चाँदीको पाता। अब यो पातालाई चाहिँ टक्क गाडेर होइन बुट्टा हान्नुपर्छ नि त, त्यसैले अब यो मजाले तताम पहिला सुरु है। यो चाँदीको सामान अथवा सुनको सामान चाहिँ होइन जति ततायो त्यति कमलो हुन्छ, अनि जस्तो सेपमा पनि ल्याउन मिल्छ नि त। अनि यो चाँदीको यो कभर छ नि, यो कभर चाहिँ धेरैजनाले सोध्नु भएको थियो कि यो कति वेटमा बन्छ, यो यसको प्राइस कति पर्छ होइन, अनि यो कतिको ड्युरेबल हुन्छ, प्योर चाँदी हो कि होइन भनेर धेरैजनाले सोध्नु भएको थियो नि त। अनि यो चाहिँ खासमा प्योर चाँदी नै हो। अनि यो चाहिँ 3 तोलादेखि बन्छ होइन। अनि त्यस पछाडि अब लगभग 3 तोला पर्छ। अनि आजकै जस्तै आजको डेटमा मैले जुन भिडियो हालेको छु नि त्यो डेट अनुसार चाहिँ तपाईँहरूको आजको प्राइसमा तपाईँहरूको 26,000 जस्तो पर्छ होइन। धेरैजनाले यो चाँदी राख्दाखेरि तात्तिन्छ होला भनेर त्यस्तो होइन धेरैजनाले प्रश्न गर्नुभएको छ नि त। अनि हेर्नु सक्नुहुन्छ मैले पनि त्यही चाँदीकै कभर राखेको छु होइन। हेर्नु सक्नुहुन्छ मैले पनि चाँदीकै कभर बनाएको छु होइन, त्यस्तो केही पनि भएको छैन मेरो अहिलेसम्म चाहिँ होइन। अनि मोबाइल तात्तिने ओर्ने त अब नर्मली त्यत्तिकै नै तात्तिन्छ नै होइन। अब नर्मल तपाईँहरूले कभरै लाउनु भयो भने नि तात्ति नै हाल्छ। चाँदीले चाहिँ हिटहरू एब्जर्ब गर्छ भन्छ क्या, त्यसले आफूले आफूमाथि राख्छ भन्छ होइन। अब हो कि होइन तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि त्यसको बारेमा मैले गुगलमा पनि सायद सर्च गरेको थिएँ, अनि खासै त्यो तात्तिने चान्स चाहिँ त्यो एउटा मिथ मात्रै हो भन्छ होइन। सो त्यसमा चाहिँ हो कि होइन त्यो चाहिँ अब गुगलको कुरा हो, मेरो कुरा होइन। अनि अब मैले पनि अब युज गरिरहेकै छु होइन चाँदीको कभर। अनि अब यो युज गर्दाखेरि खासै मैले त्यस्तो चाहिँ अब तात्तिने ओर्ने अनि पछि सिग्नल चार्ने ओर्ने त्यस्तो चान्स चाहिँ केही पनि भएको छैन है। अब लगभग चाँदीको पाता चाहिँ अलिकति सेलाइसकेछ। अनि यो चाँदीको कभर चाहिँ होइन ओभर प्योर चाँदीमा बनाउँछु नि त। जस्तै अब यो मैले पाता पेलेँ होइन, अब यसमा केही पनि गर्दिनँ क्या म, डाइरेक्ट बुट्टा सुट्टा हान्ने होइन, अनि डाइरेक्ट कभरमा टाँस्दिहाल्ने। त्यही भएर तपाईँहरूलाई यो भ्याल्यु फर मनी जस्तो लाग्छ होइन। पछि गएर तपाईँहरूले यो चाँदी अब अर्को मोबाइल किन्नुभयो भने यो चाँदी युज गर्न मिल्यो तपाईँहरूले होइन। सो तिनवटा पाता त रेडी गरेँ होइन। अब यसको डिजाइनहरू पनि मैले यो यसरी बनाइसकेको छु। अनि यसरी फोटोकपी गरेर ल्याउनुपर्छ। यो एउटा चाहिँ यस्तो डिजाइनमा छ, एउटा चाहिँ यो हनुमानको डिजाइन हान्नुपर्ने छ होइन, अनि एउटा चाहिँ कहाँ गयो, अनि एउटा चाहिँ यो स्वयम्भूको बौद्धनाथको डिजाइन हान्नुपर्ने छ होइन। अब यो सबै पार्ट देखाउनलाई चाहिँ होइन भिडियो धेरै नै लामो नै हुन्छ, त्यसैले होइन यो फर्स्ट पार्ट भयो, सेकेन्ड पार्टमा अरू डिटेल हालि नै हाल्छु होइन। म सेकेन्ड पार्ट पनि अपलोड छिटै गरि नै हाल्छु। त्यसैले यो फर्स्ट पार्ट तपाईँहरूलाई मन पऱ्यो भने होइन सकेसम्म सेयर गर्नु होला, अनि यो च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने तपाईँहरूले जति सब्सक्राइब गर्नुहुन्छ त्यति धेरै तपाईँहरू जस्तो होइन ब्युटिफुल पिपलमा होइन अरू ठाउँमा म जोडिन पाउँछु, अरूहरूलाई देखाउन पाउँछु आफ्नो सिप होइन। सो तपाईँहरूलाई नै मन परिरहेको छ भने सब्सक्राइब गर्नु है त। Okay, bye bye, take care.